हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। Well this time it's none other than योद्धाको अग्निपथ भन्ने म्युजिक भिडियो हो हैन। यसको टिजर कति 4-5 दिन अगाडि आएको थियो। योद्धाको गीत I think योभन्दा अगाडि 2-3 महिना नै भइसक्यो होला योद्धाको गीत नआएको हैन। सो खत्रै हुन्छ योद्धाको, जहिले आउँछ डेन्जर आउँछ हैन। Without wasting our time let's dive into the video है त। बब्बाल हुनुपर्छ है अग्निपथ। ओके, योद्धा ग्राफिक्स खतरा छ है। Pros, I like that beat है, खतरा छ, दामी छ है अग्निपथ।
या म जमिन मुनि मुनि बगिरा टुकुचे खोला,
ये म जमिन मुनि मुनि बगिरा टुकुचे खोला। ओके
अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाइ उठेको होला।
ओके, सुरुमा माने खतरा रिफरेन्स लिएको छ है। म जमिन मुनि मुनि बगेको टुकुचे खोला जुन पहिला पुरिएको थियो हैन, अनि अन्डरग्राउन्डमा फ्लो त्यो धेरै बढेको भएर होला बालेन दाई उठेको होला। ओके ओके, बब्बाल बब्बाल रिफरेन्स है, नाइस नाइस, मलाई चाहिँ दामी लाग्यो
शब्द
बब्बाल।
या म जमिन मुनि मुनि बगिरा टुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाइ उठेको होला। शब्दहरू हाँसे हतौडा खुकुरी कट्टा र खोडा, मेहनत जति नै चाहिन्छ झोला यति।
अच्छा, थोडा मेहनत जति नै चाहिन्छ झोला भनेको।
शब्दहरू हाँसे हतौडा खुकुरी कट्टा र खोडा, मेहनत जति नै चाहिन्छ झोला यत्तिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा।
ओके ओके ओके, हो एक्ज्याक्टली है। अब मेहनत चाहिँ टन्नै चाहिन्छ, बोरा बोरा झोला झोला नै चाहिन्छ भन्न खोजे होला हैन। सो धेरै गर्नुपर्छ, शब्दहरू नै हो हतियार हो हैन। धेरै मेहनत गर्नुपर्छ, त्यही धेरै मेहनत गरेपछि बल्ल चारवटा सिलिन्डर भएको घोडा भनेको चाहिँ लाइक अब गाडी भनेर रिफरेन्स लिया हुनसक्छ है। कार भनौँ न, कति सिलिन्डरको कार भन्छ नि, स्पिड कार हैन। ओके, could be धेरै मेहनत गरेपछि बल्ल गाडी चढ्ने यताउता हुने त्यो देखाउन पाइन्छ। Yeah exactly.
घोडा मेहनत जति नै चाहिन्छ झोला यत्तिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा। बुझेन तेरो दिमागमा स्मरण शक्ति नै पुग्दैन, सबजना खुसीकै खोजी, सबलाई भर्नु छ आफ्नो गोजी। आखिरमा पैसा नै खुसी पो हो कि मलाई नि लाउनु छ सुनचाँदी हिरा र मोती। होइन सपना यति मात्र, यो इन्डस्ट्रीमा यति सपना देख्नु पाप जस्तो लाग्छ, न त यहाँ कसैले पहिल्यै गरेको छाप छ। यो सबै मुखै
Is that Balen ब्रोको statue? Okay, Balen ब्रोलाई राखेर चाहिँ बब्बाल बब्बाल खतरा कन्सेप्ट है। मलाई चाहिँ दामी लाग्यो, भिडियो नि खतरा छ है। My goodness, दामी दामी दामी, मैले अगाडि नोटिसै गरेको थिइनँ।
हो कि मलाई नि लाउनु छ सुनचाँदी हिरा र मोती। होइन सपना यति मात्र, यो इन्डस्ट्रीमा यति सपना देख्नु पाप जस्तो लाग्छ, न त यहाँ कसैले पहिल्यै गरेको छाप छ।
ऊ नाइस।
यो सबै मुखै त हो, सबजना आफ्नो कमजोरी मान्छेहरूबाट छ लुकाइराखो। यहाँ बढी बोल्ने मुख होइन, यहाँ अहिले चाहिएको छ हामीलाई धुन्काइताको। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
म आफ्नो सपनालाई पाउनको लागि अघि अघि हिँड्दैछु, त धेरै पछि छस्, त्यही पनि त पछि छस्। या
लाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
पथ,
त बदनाम महसुस गर्दैछस् किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
म अग्निपथमा हिँडिरहेको छु यार, म त्यस्तो एकदम हार्ड बाटोमा, एकदम खतरा बाटोमा हिँडिरहेको छु अझै पनि। म त्यस्तो बाटोमा हिँड्दा पनि म तँभन्दा अघि छु क्या हैन। म एकदम कठिन बाटोमा हिँड्दा पनि, एकदम आगै आगो भएको, फायर नै फायर भएको बाटोबाट हिँड्दा पनि म नै अघि छु, तँ धेरै पछि छस्। या
गर्दैछस् किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु Agnipath, त्यही पनि त पछि छस्।
ओ my goodness, visuals.
त बदनाम महसुस गर्दैछस् किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। त जति नि गर्दछ सेलाको वृद्धि, तैँले गर्ने काम त्यही मात्र हो रिस्की। योद्धामा कलाको सृष्टि, त आफ्नो घमण्डबाट निस्की। तँभन्दा म नै छु जिद्दी, घृणाले भरेको छ मनस्थिति, त्यही पनि शान्त स्वभाव उच्च आचरण
ओ नेपालको झन्डाहरू त्यो all those, it looks so beautiful क्या, मलाई यस्तो दामी लागेको छ।
भन्दा मनै छ जिद्दी, घृणाले भरेको छ मनस्थिति, त्यही पनि शान्त स्वभाव उच्च आचरण प्रभाव। सार्वजनिक ठाउँमा व्यक्तिगत कुरा नराख, म बालेन दाईसँग डोजर ल्याएर गर्छु सखाप।
एक्ज्याक्टली त्यो चाहिँ हो है, यस्तो जुन पर्सनल इस्युहरू सबैको हुन्छ नि होइन, सबैजनाको पर्सनल इस्युहरू हुन्छ, केही न केही नराम्रो हुन्छ। त्यो पर्सनल कुरा सार्वजनिक ठाउँमा गर्नु भनेको it is so much unprofessional, एकदम चाइल्डिस होइन जस्तो लाग्छ मलाई होइन। सो एक्ज्याक्टली या पर्सनल कुराहरूलाई सार्वजनिक ठाउँमा होइन, के छ फेस टु फेस कुरा गर्नु पऱ्यो, face to face sort out गर्नु पऱ्यो क्या। Yeah, which is good.
सार्वजनिक ठाउँमा व्यक्तिगत कुरा नराख, म बालेन दाईसँग डोजर ल्याएर गर्छु सखाप। सब कुरा नराम्रो सोचाइ
अनि यसमा योद्धाले फ्रिक्वेन्टली बालेनलाई साउट आउट दिइरहेछ, अनि बालेनकै स्ट्याच्यु छ होइन, त्यो हातमा ग्राफिक्स यस्तो बबाल लगाइरहेछ होइन। Nice nice nice, I'm loving it.
कुरा नराख, म बालेन दाईसँग डोजर ल्याएर गर्छु सखाप। सब कुरा नराम्रो सोचाइहरूमा मनभित्र सर्वनाश गर्नलाई पर्खिरा पशुमा कमजोरी हुँदैछ करुणा, त्यसैले सक्दैनस् त कहिले म हुन। म जस्तो को छ यहाँ गोपे खतरनाक गर्वसाथ तयार गर्दिन यो खेलको सर्वनाश। धारणा बलियो म भित्र जुन कहिले नि थिएन तसित, यो कलमभित्रको मसिनै पवित्र चलनको बात देखाउँछ तेरो चरित्र।
ओ नेपालको झन्डा लिएर त्यो, oh my god, it looks so beautiful के यो कन्सेप्ट। ओ my God, यो सबै हेर्दै यस्तो दामी लागिरहेछ मलाई।
थिएन तसित, यो कलमभित्रको मसिनै पवित्र चलनको बात देखाउँछ तेरो चरित्र। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
अग्निपथ, ओ पथ पछि छस् सपनालाई पाउन म हिँड्दैछु अग्निपथ, त पनि त पछि छस्
आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
अग्निपथ।
आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
Nice nice. जलेको यो सिंहदरबार जलेको रिफरेन्स हुनुपर्छ है यो। Yeah, directed by Roaster, shout out to Roaster है। बब्बाल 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 यार, मलाई त यस्तो दामी लाग्यो, यस्तो दामी लाग्यो है। कल्चर प्रोडक्सन बब्बाल, shout out to Culture Production है, बब्बाल यार। मलाई कता कता अब किनभने अहिलेको टाइममा बालेनलाई सबैले यो ऊ एन त्यान किन आएन यताउता भनेर उ गरिरहेछ नि। सो योद्धाले कता कता बालेनलाई सपोर्टको लागि यो गीत बनाएको जस्तो लागिरहेछ, किनभने यो बाटो एकदम कठिन छ होइन, अग्निपथको बाटो हो हिँडेको होइन। यसमा धेरैजना छन् नराम्रो बोल्ने, पर्सनल कुराहरू। अब त्यो लास्ट टाइम पनि बालेनको पर्सनल कुराहरू एउटा उसले लेखेको थियो नि होइन, यहाँ आएर के के खान्छ, यस्तो यस्तो गर्छ, ह्यान त्यान गर्छ, गिरीशसँग यस्तो भयो, यो समथिङ के अरे मानसलाई यस्तो यस्तो भन्यो बालेनले भनेर ह्यान त्यान पर्सनल कुराहरू सार्वजनिक गरेर आफू हिरो बन्न खोजेको सर्ट्स, त्यो पनि त्यता सर्ट्स दिइरह पनि हुनसक्छ है। अब त्यताबाट त रिप्लाई आउँदैन होइन, we know होइन, बट त्यो मैले कता कता बुझेको चाहिँ त्यो साइडमा दिइरह हो। अनि अर्को कुरो भनेको हामी छौँ भनेर जस्तै बालेनको स्ट्याचुमा ऊ छ होइन, लाइक त्यस्तै भिडियो बनाएको छ योद्धाले होइन। सो हामी छौँ, बालेन डराउनु पर्दैन भनेर कता कता बालेनलाई साउट आउट र अलिकति हौसला दिइरहेको भाइब्स चाहिँ मैले यो गीतमा पाएँ। अनि somehow we can relate to our life also होइन, किनभने लाइफमा स्ट्रगलहरू हुन्छ, हामी अग्निपथबाटै हिँड्ने हो होइन। सो त्यसलाई ओभरकम गरेर नै ह्याप्पिनेस, खुसी होइन, पैसा कमाइन्छ अनि टन्न आफ्नो इच्छाहरू पुरा गर्न मिल्छ। जस्तै त्यो के अरे 4 सिलिन्डरवाला घोडा भन्ने रिफरेन्स छ, त्यो लिनको लागि मेहनत गर्नुपर्छ, अग्निपथ हिँड्नुपर्छ, टन्न परिश्रम गर्नुपर्छ भनेको छ होइन, which is very very nice है। मलाई चाहिँ एकदम दामी लाग्यो। भिडियो वाइज बब्बाल छ, फ्लो बब्बाल छ, बिट भन्नै पर्दैन, डेन्जर छ है। योद्धाको के कुरा गर्ने, योद्धा सधैँ खत्रै लिएर आउँछ, आएपछि बब्बालै हुन्छ होइन। So I have enjoyed this track a lot. तपाईँहरूलाई कस्तो लाग्यो यो योद्धाको म्युजिक भिडियो र यो गीतको बारेमा कृपया कमेन्टमा लेखिदिनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छु। See you, tata, bye bye.